सूचनाको आधार न्युज नेपालको समाचार।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शम्सेर राणाले आफ्नो पार्टीले जनताले लिने निर्णयमा विश्वास गर्ने बताउनु भएको छ। जनताको सर्वोच्चता राप्रपालाई स्वीकार्य छ भन्नुहुँदै अध्यक्ष राणाले राजतन्त्रबारे संविधान सभाको बैठकले लिने निर्णय पार्टीले स्वीकार गर्ने बताउनुभयो।
तन्त्रलाई संस्थागत गर्ने बारे राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोण के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाली जनताको सर्वोच्चतामा विश्वास गर्छ।
राजधानीमा आज आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष राणाले त्यस्तो धारणा राख्नुभएको हो। अबको बाटो सहमतिको विकल्पमा सम्भव नभएको बताउँदै अध्यक्ष राणाले सात दलीय एकाधिकारलाई संशोधन गरी अगाडि बढ्नुपर्ने आवश्यकता औँल्याउनुभयो। संविधान सभाका सबै प्रतिनिधिलाई संविधान निर्माणबारे ज्ञान नहुन पनि सक्ने भएकोले मन्त्री परिषदले नियुक्त गर्ने 26 जना सभासदमा संविधान सम्बन्धी विशेषज्ञ लगायतलाई समावेश गराउनुपर्ने धारणा उहाँले राख्नुभयो। कार्यक्रममा मधेशी जनअधिकार फोरमका संयोजक उपेन्द्र यादवले कांग्रेसले जनादेश गुमाइसकेकोले पहिलेकै स्वरूपमा सरकारको नेतृत्व गरेर बसिरहनु प्रजातान्त्रिक मूल्य अनुरूप सही नभएको धारणा राख्नुभयो।
र सरकारको नेतृत्व गरेको राजनीतिक दलले या त्यसको नेताले जब जनमतबाट जनादेश गुमाइसकेपछि सत्तामा बसिरहने त्यही रूपमा जनमत गुमाउनुभन्दा अगाडिकै रूपमा एउटै स्वरूपमा बसिरहने लोकतन्त्रको मूल्य र मान्यता चाहिँ होइन भन्ने कुरा अर्जुनजीले भन्न सक्नु भएन।
प्रधानमन्त्रीले राजीनामा दिने ठाउँ पाइन भनेर पदमा बसिरहनु उपयुक्त नभएको संयोजक यादवको तर्क थियो। Krishnachandra Paudel, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।